आयो आयो लच्छा परोठा आयो आयो, राख्नुहोस् राख्नुहोस्। आँटा मैदाको तातो तातो छ, एकदम भर्खर बनाएर आएको। यी गाडीको डेस्कबोर्ड भरि राखिरहेको छु। अब लच्छा परोठा बेच्नु हिँडेको, तल गाडी रोकेर चाहिँ त्यहाँबाट चाहिँ गाउँ पस्छु। साथीभाइ चोर्नु चाहिँ अलिकति डर हुन्छ कि, व्यापार गरेर खानु चाहिँ डर हुँदैन। म त गर्ने जे पनि पैसा आउने काम चाहिँ बिजनेस चाहिँ गरिहाल्ने हो। हो, दुई पैसा आफूलाई भए नै भइगयो, चोर्नु ढाँट्नु चाहिँ हुँदैन साथीहरू, काम चाहिँ जे पनि गर्ने हो। बहिनी बोलाइदिनुहोस् त दोकानेलाई, लच्छा परोठा राख्ने एउटा
लाग्दिनँ भने त हाम्रो चल्दैन यहाँ त।
एउटा खानु हौ।
कसले कहाँबाट ल्याएको?
यो म डेलिभरी गर्दै तातो तातै छ, भर्खर बनिएको हेर्नुहोस् त।
कति पर्छ यसको?
120 रुपियाँ मात्र, 10वटा हुन्छ। आँटाको राख्नुहुन्छ कि मैदाको राख्नुहुन्छ?
खै बुढिया छैन, सोध्नु पनि हुन्थ्यो नि अब। अलिक
ए के को बुढिया राख्नुहोस् न।
भोलि आउँदा लैजाउँ ल यसको बिहान आउँदा।
ल ल ल भोलि आउँदा लान्छु नि। लु खाइ पनि होला, तातो तातो लच्छा परोठा भर्खर लोकल मेड। अरू राख्नुहुन्छ? तपाईँहरूले राख्नुहुन्छ? ल ल ल। बाँकीमा पनि एउटा छोडिराख्थ्यो साथीहरू, केही छैन, बिजनेस हो है। बिजनेस गर्दा त्यो बाँकी लग्यो भनेर सुर्ताउनु हुँदैन, भोलि आएर मागिहाल्छु, केही छैन। अब यहाँ पनि छ एउटा दोकान, यहाँ पनि माग्छु अब, भन्छु जबरजस्ती। त्यसको लानुहुन्छ आँटा लानुहुन्छ मैदा? आँटाको यी छाम्नुहोस् त, तातै छ यो, भर्खर ताजा ताजा फ्रेस। दाजु एउटा लच्छा परोठा राख्नु नि हौ, लच्छा परोठा किन्नु नि एउटा, तातो तातै छ लच्छा परोठा हौ। मान्छेले नि आँटाको हौ, आँटाको कति हो? 120 दिनुहोस् न, त्यो भाडा छोडिदिनुहोस् न। ओ भाउजू यहाँ आउनुहोस् न, आउनुहोस् न एकछिन, यहाँ आउनुहोस् न,
अफर अफर।
आउनुहोस् न।
बाटो बाटो बसेर गाडीभित्र बसेर किनिदिनु त्यो पराठा के भन्छ होला?
अँ लच्छा परोठा फ्रेस आएको छ।
त्यसरी भन्नुपर्छ गाडीबाट।
आँटाको खान्छ कि मैदाको खान्छ? ताजा ताजा छाम्नु त आँसु तातै छ, सिधै फ्याक्ट्रीबाट लिएर आएको, त्यो पनि यहीँ बनिएको सिङताममा। यी
कतिवटा रहेछ?
10वटा छ, एउटा आँटाको छ, एउटा मैदाको छ।
कति रुपियाँ हो 10वटा?
120 रुपियाँ। त्यो पनि छाम्नुहोस् त लु, सिधै फ्याक्ट्रीबाट आएको, अहिले उठाएर।
यसबाट।
ओइ यो आँटा हो, यो मैदा हो, यो सिङताममा बनिएको बिचरा। यो हाम्रो केटाहरूले
त्यो कति दिन राखेर खानु?
तपाईँको बाहिर राख्नु भयो भने 3 दिनभित्र नर्मल फ्रिजमा राख्नु भयो भने 5 दिनदेखि 7 दिन, डिपमा हाल्नु भयो भने 12 टु 15 दिन।
एक हप्ता? यस्तो को खान्छ हौ है, यस्तो 12 दिन 15 दिन है।
कुन चाहिँ राख्ने, मैदा राख्ने आँटा?
यहाँको त खाँदैन होला हौ, हेर्दाखेरि त नानीहरू। त्यही राख्नु पऱ्यो एउटा है,
बिचराहरूको एक एकवटा किनि दिनुहोस्, बिक्री पनि हुन्छ, एडभर्टाइज पनि गरिदिएको।
एउटा राख्छु ल।
ल
वो नीचे।
नीचे स्कूल में पराठा नहीं खाएंगे? पराठा इधर नेपाली ले बनाया हुआ लच्छा पराठा।
पराठा अभी तो खाना खा गया है ना।
कल खाइए, परसों खाइए, जब भी खा सकते।
हाँ, जब जब खाएंगे तो कितना लेता है?
120 रुपया में 10 पीस मिलेगा। आप लोग को सुबह काम करने में भी सुविधा। गरम करो खाओ। लो आयो आयो ताजा ताजा लच्छा पराठा आयो आयो गाउँले आयो आयो, तातो तातो छ है, आउनुहोस् है आउनुहोस्, तातो तातो छ। ल भान्जी आयो तातो तातो फेरि लच्छा पराठा। यी आँटा खान्छौ कि मैदा खान्छौ? तातो तातै छ यी। हो अहिले फ्याक्ट्रीबाट सिधै लिएर आएको।
एउटा दिनुहोस् न त।
म त यी व्यापार गर्नु त लाज लाग्दैन मलाई त, घर घर घुमेर गर्ने हो। आँटा खान्छ कि मैदा खान्छौ? लु छाना लु, तातै छ।
कति अरे?
120 फ्याक्ट्रीबाट सिधै लिएर आएको, त्यही पर्खिँदा त ढिलो भयो त।
खै यही लान्छु ल।
ल ल त गाइस, व्यापार गर्नु चाहिँ लजाउनु हुँदैन ए। यहाँ मेरो भान्जीले पनि एउटा किनिदियो। यहाँ भान्जीले पनि किने, हिजो किने, भान्जीले पनि किन्यो। ल त गाइस है, अब मैले बाटोमा पनि धेरै बेचेँ परेठा, यहाँनिर पनि दामी बिक्री भयो। भान्जी तिमीलाई मन पर्यो परेठा?
कस्टमरको रिभ्यू यहाँ भान्जीले पनि राखेको थियो, दामी भयो।
दामी। मैदा आटाको चाहिँ चाखेको छुइनँ मैले।
ओ अर्को भान्जी, तपाईँलाई कस्तो लाग्यो परोठा?
एकदम मिठो, दामी।
दामी छ है।
मैदाको चाहिँ नानीहरू पुरा खान्छ कि।
हजुर।
ल त गाइस, उहाँहरूलाई अब मैले कस्टमर रिभ्यू खोजेको है, प्रायः जस्तो सबले मन परायो यो परोठा चाहिँ है, र राम्रो प्रोडक्ट रहेछ। यसरी नै हाम्रो दाजुभाइले गरेको राम्रो हो नि त। अब यहाँनिर अर्डर कस्तो 6वटा हो, यहाँ 6वटा छ, यो लगिहाल्छ।
भरे चाहिँ फेरि अब त्यो भ्लगमा आउँछ